सर्वप्रथम म यहाँहरूलाई आज बुद्ध जयन्ती तथा किराँतहरूको उँभौली पर्वको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई म यसको शुभकामना दिन चाहन्छु। वास्तवमा हाम्रो यो चिबा आर्ट इन्स्टिच्युट ग्यालरीले जुन किसिमले यहाँ एउटा वरिष्ठ कलाकारहरूलाई पनि सहभागी गराएर उता ग्यालरीमा चित्रकला प्रदर्शन पनि गरिराख्नु भएको छ र त्यसै गरेर विभिन्न भाइ बहिनीहरू जो हाम्रो आजको भाइ बहिनी भोलिका कलाकारहरू अथवा भोलिका कर्णधार भाइ बहिनीहरूलाई यहाँ भेला गरेर जो चित्रकला प्रतियोगिता गर्नुभएकोमा म पहिलो कुरो त यो इन्स्टिच्युटलाई र हाम्रो राजनजी इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यस्तो किसिमको कार्यक्रमले मलाई लाग्छ एउटा अवेरनेसको कुरो पनि यसले एउटा अवेरनेस पनि जगाउँछ भने अर्को कुरो जुन भाइ बहिनीहरूसँग भएको प्रतिभाहरूलाई एउटा देखाउने मौका पनि मिल्छ। त्यो साथसाथै भाइ बहिनीहरूले एउटा स्कुलमा जुन किसिमको हाम्रो सिलेबसमा अध्ययन गरिरहेको मात्रै पनि एक किसिमको आफूलाई यो किसिमको कलाकारितामा लाग्दाखेरि अझ बढी चाहिँ यसले चाहिँ उहाँहरूलाई क्रिएटिभनेस, अघि सरले भन्नुभयो हाम्रो वास्तवमा यो चित्रकला भनेको चाहिँ यो चित्रकला मात्रै नभएर यो हामीलाई चाहिँ एउटा हामीलाई चाहिँ एउटा सृजनशील बनाउने एउटा यो माध्यम पनि हो। यसले चाहिँ एउटा हामीले चित्रकला बनाइरहेको लाग्छ, तर यो चाहिँ एउटा विज्ञानमा, यो चाहिँ इन्जिनियरिङमा, यो चाहिँ शैक्षिक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ यो चित्रकला अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसो हुनाले जुन आज चिबाले एउटा इन्स्टिच्युटले गर्नुभएको छ यो अत्यन्तै राम्रो काम गर्नुभएको छ र यसको लागि म उहाँलाई एकदम शुभकामना दिन चाहन्छु। मलाई लाग्छ यहाँ धेरै भाइ बहिनीहरूलाई यो भाषण सुन्दा सुन्दा सबैलाई एकदम चाहिँ नि लामो भाषण भइसकेको छ। त्यही पनि म एउटा भाइ बहिनीहरूलाई एउटा मेरो फ्ल्यासब्याकमा जान मन लाग्यो। भाइ बहिनीहरू जस्तै म पनि सानोमा म कस्तो गर्थेँ भन्ने कुरा भन्न मन लाग्यो। भनौँ म भन्नु सुन्ने हो भने भन्छु म है, सुन्ने हो? सुन्ने हो भने फेरि कुरा नगरी सुन्नु पर्यो है, पक्का सुन्ने हो? ल म भन्छु, एकदम ध्यान दिएर सुन्नुपर्छ है त। ल म पनि भाइ बहिनीहरू जस्तै 8-9 वर्षको थिएँ, तर म चाहिँ व्हिलचेयरमा थिएँ, म हिँड्न सक्दिनँ थिएँ। 8-9 वर्षको हुँदाखेरि मलाई दुईटा कुरोले मेरो साथीहरूले जिस्काउने गर्थ्यो। एउटा कुरो म यसरी घिस्रेर हिँड्थेँ, घिस्रेर हिँड्दाखेरि मेरै साथीहरूले म जस्तै घिस्रेर उनीहरूले मलाई गिज्याउने गर्थ्यो। अर्को चाहिँ म चित्र बनाउँथेँ, चित्र बनाउँदा पनि मेरो साथीहरूले ए यो त ठुलो कलाकार, महान कलाकार भनेर गिज्याउँथ्यो। अनि मेरो चित्र यताबाट उता, उताबाट उता लगेर लाँदा लाँदै च्यातिदिन्थ्यो मेरो चित्र। बच्चा भाइ बहिनीहरू जस्तै मैले आज भाइ बहिनीहरूले यहाँ देख्दाखेरि मेरो पछाडिको कुरो सम्झना आयो के। दुईटा कुरोमा मलाई एकदमै घरिघरि त्यो म जस्तै गरेर उफ्रेर चाहिँ जिस्काउँदाखेरि मेरो मन एकदमै दुखित हुन्थ्यो। अनि फेरि चित्र बनाउँदै जान्छु, अनि फेरि चित्र यताबाट उता, उताबाट उता गर्दा गर्दै मेरो चित्र च्यातिँदा पनि म अत्यन्तै दुखी हुन्थेँ, घरिघरि निराश हुन्थेँ। ओहो म त अरूभन्दा फरक पो रहेछु कि क्या हो भन्थेँ। तर फेरि होइन, मैले पढ्नुपर्छ, केही गर्नुपर्छ भन्थेँ म। फेरि म हरेस खान्न थिएँ। म कक्षामा यसरी गए पनि म कक्षामा सबैभन्दा अघिल्लो बेन्चमा बस्नुपर्ने, फर्स्ट सेकेन्डहरूसँग गर्नुपर्ने, म सेकेन्ड थर्ड हुन्थेँ, फर्स्ट अर्कै हुनुहुन्थ्यो, म सेकेन्ड थर्ड चाहिँ हुन्थेँ क्लासमा है। फेरि अघिल्लो बेन्चमै बस्नुपर्ने, यस्तो थियो मेरो स्वभाव। अनि यसरी जाँदै गर्दाखेरि मैले एसएलसी गरेँ, मेरो साथीहरूले मलाई गिज्याउनु त छोड्यो। पछाडि मलाई के याद आयो भने म जब ललित कला क्याम्पसमा जोइन गर्नु आएँ, ललित कला क्याम्पस भनेको भाइ बहिनीहरूलाई अहिले थाहा छैन, नेपालमा एउटै मात्रै कला पढ्ने कलेज थियो त्यो बेला। त्यो पनि एकदमै पुरानो बिल्डिङ, काठको भर्याङ चढेर जानुपर्ने 3 तला माथि। म घिस्रेर काठको भर्याङ चढेर यस्तै 3 तला माथि यस्तै बिल्डिङ थियो पुरानो, त्यहाँ जानु पर्थ्यो, पढ्थेँ। त्यहाँ केही साथीहरूले मलाई सहयोग गर्नुहुन्थ्यो, केही साथीहरूले मलाई त्यस्तै त्यस्तै हुन्थ्यो होइन। तर अहिले मलाई के लाग्छ भने मैले अब एउटा कुरोमा चाहिँ जितेँ जस्तो लाग्छ। जसले मलाई चित्रकला बढाउँदाखेरि त ठुलो कलाकार बन्छस् भनेर जिस्काउँथ्यो, मेरो यता र उता गर्दा गर्दै मेरो च्यात्थे, उनीहरूलाई चाहिँ मैले जिते जस्तो लाग्छ कि म अहिले कलाकार भएँ। मैले ललित कलामा पढेर मास्टर गरेँ र ललित कला क्याम्पसमै मैले करिब करिब 10 वर्ष पढाएँ र अहिले चाहिँ म यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमा सरकारले यहाँ लिएर आउनुभयो चित्रकलाको केही गर्ने भनेर। र अहिले पनि म मेरो साथीहरूले जुन चित्रकलामा जिस्काउनु चाहिँ मैले जिते जस्तो लाग्छ। अब अर्को जुन मसँग घिस्रेर उनीहरूले मलाई गीत गाउँथे त्यो चाहिँ जितेको छु कि छैन थाहा छैन। त मैले भन्नु खोजेको के हो भने यस्तै बेलाबाट गर्दै गयो भने, निरन्तर निरन्तर गर्दै गयो भने भाइ बहिनीहरू पनि भोलिको, अहिले मोनालिसा भन्ने थाहा छ नि होइन, कसले बनाएको? लियोनार्दो दाभिन्चीले होइन। भोलि भाइ बहिनीहरू पनि लियोनार्दो दाभिन्ची जस्तो हुन सक्छ हो। आजैदेखि भाइ बहिनीहरूले चित्र बनाउँदै गयो भने पिकासो भन्ने छ, पिकासो जस्तो हुन सक्छ। म यहाँ धेरै अनुहार देख्दैछु, कोही लियोनार्दोको अनुहार देख्दैछु, कोही पिकासोको अनुहार देख्दैछु, कसैको भेनगकको अनुहार देख्दैछु। त्यसो हुँदा आज भाइ बहिनीहरूले जुन यहाँ चित्र बनाउनु भएको छ, पक्कै पनि भोलि भाइ बहिनीहरू भोलिको चाहिँ एउटा महान कलाकार बन्ने मैले लक्ष्य देखेको छु। र अहिले भर्खरै तपाईँहरूले चाहिँ यहाँ प्रतियोगितामा चाहिँ सामेल हुनुभयो। प्रतियोगितामा जित्नु नजित्नु ठुलो कुरो होइन, प्रतियोगितामा भाग लिनु ठुलो कुरो हो। जित्नु त अब के गर्ने, जजहरूलाई 3जनालाई फर्स्ट बनाउने, एकजनालाई भने हुन्छ, उहाँले त बाध्यता बनाउनै पर्छ। त्यही कारणले अलिअलि हुँदा हुँदै पनि एकजनालाई फर्स्ट बनाउनु पर्छ, एकजनालाई सेकेन्ड बनाउनु पर्छ, त्यो उहाँहरूको बाध्यता हो। त्यही कारणले जो जसले आज पुरस्कार पाउनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै बधाई शुभकामना। जो जसले पाउनुहुन्न त्यो पनि फेरि अर्को ताल पाउने गरी, अर्को तालको लागि मैले पाउने गरी मलाई राख्नु भएको रहेछ भनेर सम्झेर फेरि चित्र बनाइराख्नुपर्छ भन्दै म सबैलाई शुभकामना दिँदै म केही शब्दहरू राखिदिनु भएको, यहाँ मलाई बोलाइदिनु भएकोमा म आयोजक विशेष गरेर राजनजीलाई म धेरै धेरै धन्यवाद दिँदै यहाँहरूसँग मेरो शब्दहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
सम्पूर्ण हाम्रो प्रतियोगितामा भाग लिनुहुने हाम्रो विद्यार्थी कलाकारहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। साथै चाहिँ हाम्रो यो माथि आर्ट एक्जिबिसन छ, यो सम्पूर्ण कलाकारहरूलाई पनि बधाई दिँदै म मेरो यो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। सम्पूर्ण कलाकारज्यूहरूलाई धन्यवाद र बधाई पनि।
कला साँच्चै नै भन्नुपर्दाखेरि एउटा हामीले कुनै कला, एउटा चित्र लेख्यौँ, पेन्टिङ गऱ्यौँ भने त्यसमा एउटा पहाडको पेन्टिङ, सगरमाथाको पेन्टिङ अनि खोला नदी नालाको चित्र हामीले लेख्यौँ भने, बनायौँ भने त्यहाँ वास्तवमा नपुग्दाखेरि पनि गहिरेर हेर्दाखेरि त्यो साँच्चीकै चित्र जस्तो हामीलाई लाग्छ।
र आज बोलाउनु भयो।
साँच्चीकै हामी त्यो पहाडमा पुगेको जस्तो आभास हुन्छ। यसले बच्चादेखि लिएर बुढोसम्मलाई एउटा मन शान्ति दिन्छ। अघि हाम्रो ललित कला सङ्घका अध्यक्षज्यूले भन्नुभयो मोनालिसाको चित्र। त्यो मोनालिसाको चित्रलाई यसो हेर्दाखेरि, त्यो आर्टलाई यसो हेर्दाखेरि कस्तो देख्नुहुन्छ तपाईँहरू? हाँसिरहेको देख्नुहुन्छ? त्यो म त के देख्छु भने हाँसेको पनि देख्दिनँ, कता कता रोएको पनि देख्दिनँ, एकदम न्युट्रल के बिचमा जस्तो लाग्छ मलाई। भनेपछि एक किसिमको आनन्द आउँछ के कलाले व्यक्तिलाई एउटा आनन्द दिन्छ मानसिक रूपमा पनि, र यसले आर्थिक रूपमा पनि यसले विकासको काम गर्छ। तर आर्थिक रूपमा विकासको काम भन्दै गर्दा कला क्षेत्रलाई, चित्रकलालाई होस् अथवा हाम्रो देशमा एउटा राज्यले गर्नुपर्ने कला क्षेत्रलाई साथ सहयोग, विकासको कुरा, यसको जस्तो भनौँ एउटा कला बेच्दै गर्दाखेरि, बिक्री गर्दै गर्दाखेरि एउटा व्यक्ति समाजमा, एउटा व्यक्तिको एउटा घर परिवारलाई आर्थिक मजबुती गराउँछ। एउटा व्यक्ति आर्थिक मजबुत हुनु भनेको एउटा समाज हुनु हो, एउटा घर आर्थिक मजबुत हुनु भनेको समाज हुनु हो।
समाज एउटा आर्थिक रूपमा मजबुत हुनु भनेको एउटा राष्ट्र हुनु। त्यसैले हामीले यो कलालाई अन्तर्राष्ट्रिय बजार व्यवस्थापन पनि गर्न नसकिरहेको जस्तो मलाई लाग्छ। र म एउटा कुरा अहिले मलाई त्यति याद नभएर यहाँ सोध्न पनि चाहेँ हाम्रा वरिष्ठ कलाकारज्यूहरूलाई कि यो कुनै पनि पाठ्यक्रममा हाम्रो कलाहरू छ कि छैन, राखेको छ? छ? कति क्लासदेखि राखेको छ? ल, मलाई खुसी के लाग्यो भने 6 देखि 10 क्लाससम्म पाठ्यक्रममा कला पनि राखेको अवस्था छ। र यसलाई अझ पनि हामीले अन्तर्राष्ट्रिय स्तरमा कला क्षेत्रको विकासको निम्ति पुर्याउनको निम्ति म यहीँबाट सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। म प्रदेश सभासद भएको कारणले मैले आफ्नो ठाउँबाट गर्नुपर्ने पहल म पनि गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई आज यो महत्त्वपूर्ण कार्यक्रममा जुन प्रतिस्पर्धामा जानुभएको छ, यो प्रतिस्पर्धा हो, कुनै जित हार होइन। यो कलामा जुन यहाँहरूले जुन चित्र बनाउनु भएको छ, मेरो नराम्रो भएर म तल परेँ कि भन्ने नसोच्नुहोला। प्रतिस्पर्धामा जाँदै गर्दाखेरि कोही अगाडि कोही पछाडि परिन्छ र भोलिको दिनमा अझ राम्रो मेहनतका साथ म अगाडि बढ्छु भन्ने कुराहरू यहाँहरूले दिमागमा लिनुहोला। र मैले सानो यहाँ चित्रकै कुरा गर्दा मलाई अहिले मेरो दिमागमा सानो कुरा आयो। मैले के देखेँ भने मेरो एउटा सानो नातिनी 5 वर्षको, त्यसले 4 वर्षदेखि चाहिँ एकदमै त्यो बोल्न नसक्ने, उसको प्रष्ट बोली आएन। नआएपछि उसले के गर्ने भने भित्तामा गएर पनि आर्ट बनाउने होइन, अनि त्यसले त्यो कति राम्रो चराहरू बनाउने। अहिले पनि मैले उसलाई लिएर आउन भनेको थिएँ होइन त्यो नानीलाई, अनि अहिले चाहिँ ऊ स्कुलमा गएको रहेछ। अनि 4 वर्षको उमेरदेखि उसले चाहिँ एकदम भित्तामा पनि लेख्ने, जताततै जहाँ पनि मेरो ओछ्यानमा पनि लेख्ने है, एकदम चराहरूको गर्ने, कहिले कुकुरको, अनि कहिले त्यो कुकुर पालेको छ नि घरमा, त्यो कुकुरको पनि टाउकोहरू बनाउने है। अनि मलाई अचम्म लाग्यो, यसले बोल्दैन भनेर यसलाई चाहिँ इन्डियादेखि लिएर सारा कुदाएँ हामीले, तर त्यसले त्यो कलाबाट पनि मान्छेले चाहिँ एउटा व्यक्त गर्दो रहेछ क्या। कला भनेको यस्तो चिज हो क्या, आर्ट भनेको यो कला भने यो अत्यन्तै स्तरीय छ, विभिन्न विधाभन्दा पनि यो भिन्न विधा र यो स्तरीय विधामा पर्छ। त्यसैले यो कलालाई हामीले भोलि एउटा यो देशको नाम राख्नको निम्ति पनि यहाँहरू अगाडि बढ्नुपर्छ। मैले सानो बच्चाको उदाहरण दिएँ कि उसले अहिले त्यो कला, मलाई लाग्छ कि यही कला, यो चित्रहरू आर्ट गरेर नै यसको त्यो बोलीहरू अहिले मजाले बोल्न थालिरहेको अवस्था छ कि। यो कुरा मैले यहाँ अभिभावकज्यूहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि मैले जानकारी गराएँ। भनेपछि कला यति स्तरीय छ, कलाको कुनै एउटा मान्छेले त्यो कुनै मेन्टल एकदमै डिप्रेसनमा गएको छ भने पनि त्यो मान्छेले त्यो आर्टहरू हेरेर त्यसलाई अलिकति मन बुझाउने ठाउँ पनि हुँदो रहेछ क्या। म पनि यो कलालाई मैले त्यति राम्रोसँग नबुझेको अवस्था थियो, तर पनि मैले पनि कहिलेकाहीँ आर्टहरूमा यसरी बोलाएको बेलामा जाँदै गर्दाखेरि मैले यसो हेर्छु, मलाई अत्यन्तै खुसी पनि लागेर आउँछ होइन। र आफूलाई मन पनि एकदमै फरक हिसाबको भनौँ न, हामीले हेर्दै गर्दाखेरि त्यहाँ सबै कुरा पाउँछौँ के एकैछिनमा, त्यसलाई चाहिँ त्यहाँ भनौँ न हेर्दै जाँदाखेरि आफ्नो मन बुझाउन सक्ने एउटा क्षमता पनि कलामा भएको मलाई लाग्यो। त्यसैले यो कला क्षेत्रमा मैले भनिहालेँ, राज्यले त्यति ध्यान नदिएको अवस्था पनि छ। आज तपाईँहरू अत्यन्तै खुसी पनि हुनुहोस्, यो जुन हाम्रो राजन महर्जन भाइले राज्यले गर्नुपर्ने काम आज आफूले गरेर चाहिँ कलाको विकासको निम्ति जुन काम गर्नुभएको छ यो सराहनीय छ। यो उहाँलाई हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। र मैले यहाँहरूलाई जाँदा जाँदै म सानो आज एउटा यो बुद्धको जन्मदिनको कारणले गर्दाखेरि मैले सानो एउटा यहाँहरूलाई अलि दिक्क पनि लागेर म सानो एउटा केही बुद्धको मैले विरोध गरे होइन, र यहाँहरूले के कति बुझ्नु भएको छ, बुद्ध भगवान्ले उहाँ त अब एउटा के भन्छ शान्तिका प्रतीक होइन, तर उहाँले झुट बोल्नुहुन्न भनेको कुरा भाइ बहिनीहरूलाई थाहा छ होला नि। बुद्ध भगवान्ले झुट बोल्नु हुँदैन है भनेको छ, थाहा छ कि छैन? छ नि। तर बुद्ध भगवान्ले झुट बोल्नु भएको छ।
म यहाँहरूलाई आज सानो कुरा राख्न चाहन्छु। बुद्ध भगवानले कसरी झुट बोल्नुभयो त भन्दा एकपटक अत्यन्तै ध्यानमा मग्न रहेको बेलामा, यो बुझ्नुपर्छ है, असाध्यै ध्यान मग्न रहेको बेलामा एउटा हुल केटाले चाहिँ एकजना वयस्क केटीलाई चाहिँ लखेट्दै आइरहेको अवस्था। त्यति बेला तिनी त्यो बहिनीले चाहिँ मलाई एक हुल, ए जोगिता, मलाई चाहिँ यसरी एक हुल केटाले लखेटेर आइरहेको, त्यसैले चाहिँ यो यता गयो नभनिदिनु होला है भन्दा बुद्ध भगवान्ले के भन्नुभयो भन्दा ऊ त्यो केटाहरूले ए ओ बाजे बाजे यो के अरे अघि एउटा केटी कुदै आयो भनेर भन्दाखेरि मैले देखिनँ भन्नुभयो। भनेपछि बुद्धले झुट बोल्नु भएको छ। कुरा बुझ्नुभयो नि? किन झुट बोल्नु पर्यो त भन्दा कोही मान्छेलाई अप्ठ्यारो परिस्थिति पर्दा अप्ठ्यारो परिस्थितिमा झुट बोल्न मिल्छ। कुरा बुझ्नु भएन? अप्ठ्यारो परिस्थिति यदि भनिदिनु भएको भए बुद्ध भगवान्ले यता गयो भनेको भए त्यो बाँच्ने पनि थिएन, त्यो केटीलाई अप्ठ्यारो हुन्थ्यो नि। त्यो कारणले गर्दाखेरि बुद्ध भगवानको कुनै कुरा मैले बुद्ध भगवानको विरोध गरे होइन, तर यो ज्ञानको कुरा भएको हुनाले हामीले कसैलाई बचाउन सकिन्छ, कुनै नराम्रो कुराबाट बचाउन सकिन्छ भने हामीले झुट बोल्दा पनि हुन्छ भन्दै बुद्ध भगवानलाई पुनः एकपटक स्मरण गर्दै तपाईँहरूलाई जुन यो कार्यक्रममा मलाई बोलाएर एउटा मेरो आफ्नो कुराहरू राख्न दिनुभयो, यस चिबाल ग्यालरी आर्टलाई पनि हार्दिक धन्यवाद दिँदै आजका हाम्रा प्रतिस्पर्धी भाइ बहिनीहरूलाई हार्दिक बधाई, शुभकामना र यो कलाको लागि तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू ठुलो आर्टिस्ट बन्नुहोस्, तपाईँहरू यो देशको नाम राख्नुहोस्, तपाईँहरू चाहिँ भनौँ न विश्वमै प्रख्यात हुने नाम राख्नुहोस् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। बुद्धं शरणं गच्छामि।
सम्झिनुपर्छ। नेपालको इतिहासमा चाहिँ सबैभन्दा पहिलो प्रदर्शनी देखाउने चाहिँ 2086 सालमा चन्द्रमान मास्टर हो। उसपछि 2011 सालमा तेजबहादुर देखाएको हो। उसपछि 2012 सालमा मैले देखाएको थिएँ। त्यो नेपालको इतिहासमा थर्ड चाहिँ मेरो हो। र यो देखाउँदाखेरि मैले देखाएको एक्जिबिसनमा नेपालको सबभन्दा पहिलो आधुनिक कलाहरू थिए, अमूर्त थिए, सेमी एब्स्ट्र्याक्ट थिए, क्युबिजमहरू थिए, यस्तै यस्तै थिए, अभिबन्धनवादहरू। योभन्दा अगाडि नेपालमा यस किसिमको कला थिएन। र अहिले चाहिँ हामीले उस बेला 10-12 वर्षमा एउटा एक्जिबिसन हुन्थ्यो। अहिले हप्ताको दुईवटा तिनवटा एक्जिबिसन प्रदर्शनी भइरहेको छ। हामीलाई काँधमा काँधो भइरहेको छ होइन। एकदम कलाको एकदम विकास भइरहेको छ। हालसालै नेपाल एकाडेमीले पनि हप्ता हप्तामै एउटा कार्यक्रम गरिरहेको छ। त्यस कारण एकदमै कार्यक्रममा बोलाए पनि जान सकिरहेको छैन हामी। यो किसिमले हाम्रो नेपालमा कलाको निकै ठुलो विकास भएको छ र यस किसिमको कलाको विकास हुँदै जाओस् भन्ने म चाहन्छु। र भाइ बहिनीहरूले के ठान्नु पर्छ भने नेपालमा सबभन्दा पहिले अन्तर्राष्ट्रिय बाल कला प्रदर्शनीको पुरस्कार पाउनु मै थिएँ 2009 सालमा। त्यस कारण यहाँ तपाईँहरूले पनि अन्तर्राष्ट्रिय कलामा पनि पुरस्कार पाउन सक्नुहुनेछ। र यस किसिमको कलाबाट कलाको क्षेत्रमा मैले 8-10वटा लिइसकेको छु फर्स्ट भन्ने। अनि मैले 12 सालदेखि 24 सालसम्म 12वटा वान म्यान सो देखाइसकेँ। र उसमध्ये एउटा वान म्यान सो अमेरिकामा भएको थियो, एउटा वान म्यान सो इन्डियामा भएको थियो। इन्डियाबाट अमेरिकामा प्रदर्शन गर्ने सबभन्दा पहिलो कलाकार म थिएँ। यस किसिमले मैले चाहिँ एकै दुई दिनभित्र 2024 सालमा फागुन 7 गते नाफामा र 8 गते म्याक्स ग्यालेरीमा गएर दुई दिनभित्र दुईवटा एक्जिबिसन देखाएको थिएँ। यो पनि एउटा विश्व रेकर्डै हो। यस किसिमको भएको थियो अघि। अब फेरि 10 पटक मेरो 10वटा एक्जिबिसनमा चाहिँ 3 वर्षभित्र 8 ठाउँमा श्रीमान महाराजा वीरेन्द्र वीर विक्रम शाहद्वारा नजर भएको थियो। यो पनि एउटा नेपालको रेकर्ड हो। यस किसिमबाट नेपालको कलाको इतिहासमा 20-25 किसिमको एउटा विश्व कीर्तिमान मैले स्थापना गरेको छु। यही कारणले गर्दा मलाई आज यहाँ सभापति बनाएको हो। यस्तो मौका बरोबर पाइरहोस् भन्ने चाहन्छु। र यो एक्जिबिसनको आयोजक हाम्रो यो किबाल इन्स्टिच्युट हो। यो आजको 20 वर्ष अगाडिदेखि मेरो सम्पर्क छ। पहिले मण्डला बनाउनुहुन्थ्यो उहाँ बसन्तपुरमा। मण्डला बनाएदेखि चिनेको, अहिले 20 वर्षदेखि उहाँको एकदमै एक्टिभिटी बढ्दै गइरहेको छ।
हुनुहुन्छ है। हिमारी प्रधानज्यू, हिमारी प्रधानज्यू, धेरै धेरै बधाई दिन चाहन्छौँ। अलिकति ताली चाहिँ पुगेन है, हाम्रो सम्पूर्ण पुरस्कार विजेताको घोषणा हामीले गरिसकेका छौँ।
हिमारी प्रधानज्यूलाई धेरै धेरै हामी बधाई र कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ। बधाई छ हिमारी प्रधानज्यू यहाँलाई।